नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ बिदाको दिनमा पनि चाडपर्वमा नि हामीहरू यहाँको सामु आइसकेका छौँ र म एक्लै छैन, मसँग हुनुहुन्छ मेरा सहप्रस्तुता मित्र आशिष शर्मा। आशिष, तिमीलाई पनि गुड मर्निङ र तिहारको शुभकामना।
गुड मर्निङ समीर, नमस्कार सबैजनालाई। आज लक्ष्मी पूजा र धेरै कुराहरू छन् आज हामीले गर्नुपर्ने। यहाँलाई धेरै धेरै गुड मर्निङ। समीर, पहिले कुरा त वेदर कस्तो हुन्छ? चिसो बढिरहेछ, अझ झन् चिसो जस्तो लाग्यो आज मलाई, के छ भन त?
हेर आशिष, मौसम चिसो बढाएको छ। आज बिहान काठमाडौँको तापक्रम 13.6 डिग्री सेल्सियस थियो। भनेको तापक्रम घट्ने क्रम अब व्यापक रूपमा घटेको छ र दिउँसोको तापक्रम 24 को हाराहारी हुन्छ।
त्यही त हो।
देशभरि खुसीको समाचार हुन त हामीले अस्ति भन्दै आएको थियौँ, गुड मर्निङ नेपालले भन्दै आएको थियौँ कि तिहारमा हिले हुँदैन, राम्रो तिहार हुन्छ भनेको हो। आज तिहारको पञ्चकपछिको दोस्रो दिन तिहार राम्रोसँग हुनेवाला छ। मौसमको हिसाबले खासै केही प्रब्लम छैन, कतै पनि प्रब्लम छैन। हल्का फुल्का बादल यताउति लाग्ला, तर समग्रमा घमाइलो दिन, सबै ठाउँमा इन्जोय गरे हुन्छ। त्यति भन्दै आशिष, आज सूर्य अस्ताउनु भयो कि उदाउनु भयो?
सो 6:10 सूर्यदेव उदाउनु भयो होइन, र आज 5:24 सूर्य अस्त हुन्छ।
ए, 6:10 उदाउनु भयो।
किनभने अब साँझ पनि एकदमै झमक्क भएर बत्ती सत्ती बालेको रमाइलो हुन्छ। 5:24 सूर्यास्त हुँदैछ। भन के सोध्नु?
तिमीलाई एउटा सोध्छु आज हाम्रो इभिनिङ रस्टर त छँदैछ, रस्टरमा जानु अगाडि म तिमीलाई एउटा सोध्छु है, आज विशेष दिन के हो
आज धेरै दिनहरू छन् समीर है।
भन त, सुन्नु त।
एउटा चाहिँ लक्ष्मी पूजा होइन, त्यसपछि महाकवि लक्ष्मीप्रसाद देवकोटाको पनि पूजा, त्यसपछि फेरि अहिले खप्टे र कुकुर तिहार पनि आजै भएको छ होइन।
जन्मदिनै भयो नि। ओ एकदम एकदम।
सो अरू केही छुट्याएँ मैले?
अब आज मुख्य त यिनीहरू नै हुन्। अब यसपालि अलिक कन्फ्युजन छ अलिकति। अब यसपालि यो सांस्कृतिक रूपमा दुई तिनवटा क्यालेन्डरहरू अलमल भएको हुनाले तिथि यताउति हेरेर गर्दैले गर्दाखेरि अलिक मिलेको छैन, तर हामी मिलाउँदै जाउँला नि त कसो।
खप्टिएको छ भन्ने छ क्या।
त्यसमा एक्चुली आज इभिनिङको रस्टरहरू कान्तिपुरमा के के प्रोग्राम छ हेरौँ, त्यसपछि अलिक विस्तृत रूपमा रमाइलो रमाइलो टपिक तपाईँहरूलाई पस्किनुवाला छ आज हामीले, हेर्दै गर्नु होला। यी त भए आजका रमाइला रमाइला कार्यक्रम बारेमा अलिकति जानकारी। हामी जहिले पनि भन्छौँ कान्तिपुर टेलिभिजनमा सबै प्रोग्राम रमाइलो हुन्छन् र गुड मर्निङ नेपालबाट तपाईँले सुरु गर्नुभयो भने तपाईँको दिन अझै रमाइलो हुन्छ। र अहिले कुरा गर्दैथ्यौँ, आज महत्त्वपूर्ण दिनहरू छन् र त्यतातिर आज हामी त्यसमा छलफल गर्छौँ आशिष र मैले। पहिलो कुरा त आज लक्ष्मी पूजाको दिन अथवा रातमा सुखरात्रि भन्छौँ हामीहरू। आज एकदमै महत्त्वपूर्ण तिहारको सायद एकदम विशेष दिनमा गनिन्छ। आशिष, के छ यसको बारेमा तिमीलाई भन्नुपर्ने केही छ तिमीलाई थप्नु?
अब फोटो आइसक्यो हेर समीर होइन।
आइसकेको छ फोटो।
लक्ष्मी पूजाको दिनमा फेरि गाई तिहार पनि भनिन्छ।
एकदमै
र फेरि यो तिहारको एउटा यसो विशेषता पनि हेर्दाखेरि के रहेछ भने कागलाई, कुकुरलाई, गाईलाई पूजा गरिन्छ भन्दाखेरि हाम्रो पहिल्यैदेखि नै हाम्रो संस्कृतिले चाहिँ धर्मले जनावरहरूको महत्त्व किन छ, कति छ र जनावरहरूलाई पनि आफूले चाहिँ सम्मान गर्नुपर्छ भन्ने जुन धारणा छ त्यसले देखाउँछ। र गाई त झन् अब हाम्रो भनौँ न परम्परामा हाम्रो पुरा परापूर्वकालदेखि नै गाईको महत्त्व त असाध्यै छ। गाई भएपछि एउटा भनौँ न गाई भनेको एउटा इकोनोमिकली पनि सोसियली पनि एकदमै महत्त्वपूर्ण जीव हो होइन।
एकदमै
त्यसबाट खेती किसानी सम्बन्धदेखि लिएर आफूलाई खानेकुरादेखि लिएर सबै कुरा त्यसले प्रोभाइड गर्छ होइन।
एकदम र एकदम आमाको प्रतीक पनि मानिन्छ गाईलाई। र अर्को कुरा चाहिँ नि हाम्रो देशको अब राष्ट्रिय जनावर पनि गनिन्छ। र अर्को त्योभन्दा अझ महत्त्वपूर्ण र इन्ट्रेस्टिङ कुरा के छ भने जनै पूर्णिमा जुन हामी जनै लाउँछौँ, डोरो बाँध्छौँ, जस्तो मेरो अहिले पनि छ खास अब गाईको पुच्छरमा आजको दिन बाँध्ने चलन पनि छ। र मृत्यु पश्चात अगाडि लग्न आफूलाई अब राम्रो जीवनतिर मृत्यु पश्चातको एकदम राम्रो जीवन होस् भनेर गाईले हामीलाई तानेर लग्छ यो बान्यो भन्ने अर्को एउटा किंवदन्ती भन्ने कि सांस्कृतिक मूल्य मान्यता पनि छ। त्यसै गरी आज अर्को महत्त्वपूर्ण दिन छ अशेष, तिमीले भने जस्तै लक्ष्मी प्रसाद देवकोटाज्यूको जन्मदिन।
र उहाँलाई त त्यो फेरि हामीले नामै त्यही भएर लक्ष्मी प्रसाद देवकोटा राखेको भनेर भनिन्छ। र नेपाली साहित्यमा उहाँको नाम अब नेपाली साहित्य भन्ने बित्तिकै मेरो विचारमा पहिलो दोस्रो नाममै आउने नाम उहाँको हो। र यो दिनमा उहाँलाई हामीले सम्झिने र त्यही अनुसारले नमन गर्ने पनि चलन छ, होइन?
एकदमै। र उहाँ त महाकवि नै भन्ने चिनिनुहुन्छ, उहाँको मुनामदन अब अथवा र अन्य थुप्रै कृतिहरूबारे हामीले गइरहनु परेन, यसको बारेमा हामीले कुनै दिन स्पेसल प्रोग्रामै गर्नुपर्ने हुन्छ उहाँको बारेमा, उहाँको कृतिहरू बारेमा, उहाँको जीवनका बारेमा। तर आज उहाँलाई पनि सम्झिने एकदमै महत्त्वपूर्ण दिन हो, किन उहाँले हाम्रो भाषा संस्कृतिमा उहाँले दिएको then, त्यसको बारेमा कति धेरै व्याख्या गरिरहनु पर्दैन।
र समीर, हामीले गरी पनि सकेका छौँ, तिमीलाई याद होला उहाँको बारेमा, उहाँको घरमा जुन चाहिँ एउटा सङ्ग्रहालय बनाउने भनेका छौँ त्यसको बारेमा विशेष कुरा पनि गरेका थियौँ, छलफल पनि गरेका थियौँ।
एकदमै गरेका छौँ, हामीले गरेका छौँ,
आशा गरौँ त्यो पनि त्यस सम्बन्धीमा पनि कुराकानी अगाडि बढिरह होला र छिटै नै हामीले त्यो कुरा, त्यो काम चाहिँ सकिएर उहाँको सम्झनामा एउटा सङ्ग्रहालय बन्यो भन्ने कुरा देख्न पाउँ र त्यो सार्वजनिक पनि गर्यो भने झन् राम्रो होस्।
होस्। त्यो साथसाथै आज अशेष, आज कुकुर पूजा पनि हो, आज कुकुर तिहार पनि। यसपालि भनिहालेँ अलिकति अलमल छ, कुकुर तिहार अघिल्लो दिन हुन्थ्यो र गाई तिहार भोलिपल्ट हुन्थ्यो भने यसपालि कुकुर तिहार र गाई तिहार उही दिन भएको छ।
हो।
र आज घरमा भएका, छिमेकमा भएका सबै कुकुरहरूलाई हामी खुब माया गर्छौँ, माला लगाइदिन्छौँ, तस्बिरमा देखाएअनुसार माला लगाइदिन्छौँ, खाना दिन्छौँ, घरमा छ भने त झन् कुकुरलाई आज स्पेसल ट्रिटमेन्ट दिन्छौँ। तर एउटा कुरा के बिर्सिनु भएन भन्दाखेरि अशेष, 12 महिना 365 दिन नै आफ्नो घर र छरछिमेकीमा भएका कुकुरहरूलाई र अन्य जनावरलाई माया गर्नु हाम्रो जिम्मेवारी हो। आजको दिन मात्र विशेष गरी भोलि नै गएर त्यसलाई पिट्ने कुट्ने र खान नदिने गर्नु भएन। आज विशेष दिन मात्रै हो, तर हरेक दिन कुकुर तिहार अथवा अन्य जनावर तिहार मनाउने चाहिँ गरौँ र माया गरौँ। र आज विशेष गरी मेरो चारवटा कुकुर छ, एकदम माया गर्छु।
अब अहिले फेरि तिहार भने कि आजकल घर घरमा, अफिसमा जहाँ पनि देखिने र स्पेसली अहिले सामाजिक सञ्जाल आइसकेपछि त सबैजनाले राखिहाल्न पर्ने फोटो भनेको रङ्गोली पनि हो, होइन समीर?
रङ्गोली रङ्गोली।
यसको पनि विशेष महत्त्व छ। लक्ष्मी पूजा भएको भएर रङ्गोली बनाएर विभिन्न किसिमको बनाएर त्यसलाई चाहिँ लक्ष्मीलाई भित्राउनलाई चाहिँ रङ्गोली बनाउने चलन छ। अब यो पनि फेरि आजकल अलिकति कमर्सियल पनि भएको छ, अफिसियली पनि धेरै जस्तो ब्याङ्कहरूमा, मलमा जानुहोस्, अरू पसलहरूमा पनि एकदम राम्रोसित रङ्गोली बनाएर त्यसलाई सजाएर बत्ती बालेर एकदम रमाइलो बनाएको हुन्छ। यसले पनि एउटा तिहारको माहौल चाहिँ जहाँ गए पनि फोटोहरूमा पनि हेर्दाखेरि रङ्गोली, दियो बालेको यो एकदम रमाइलो पक्ष फेरि तिहारको।
र अझ विशेष गरी जस्तो आजको दिन तिहार भनेको एकदम हामीले दसैँलाई एउटा एङ्गलबाट हेर्छौँ भने तिहार पनि अर्को एङ्गलबाट हेर्छौँ, जुन चाहिँ तिहार भनेको रङ्गिन रङ, मुख्य कुरा रङ र कलर, एनर्जी, एउटा ह्याप्पिनेस, पोजिटिभिटीको हिसाबले लिन्छौँ हामीहरू। र लक्ष्मी जुन चाहिँ अब हामीहरू धनसँग जोड्छौँ, सुख समृद्धिसँग जोड्छौँ, उहाँलाई सम्झिने यो चाड हो। र उहाँलाई कसरी हुन्छ आफ्नो घरमा तान्ने, रङ रङ्गोली लगाएर हुन्छ कि रङ्गोली राखेर हुन्छ कि बत्ती बालेर हुन्छ कि भजन गरेर हुन्छ, पूजा पनि हुन्छ आज बेलुका शुक्ररात्रि भनिहालेँ। हरेक किसिमले चाहिँ आज लक्ष्मीलाई घरमा भित्राउने र उहाँसँग चाहिँ धन र सुख समृद्धि भित्राउने रात आजलाई भनिन्छ।
र समीर, अर्को कुरा तिहारमा हामी बच्चादेखि नै देखेको तिहार र दसैँमा चाहिँ अर्को भनेको चाहिँ भिडभाड, बाहिर जाने, किनमेल गर्ने, बजार, मान्छेहरूको भिड सिड यो पनि छ, होइन? त्यसै गरी म तिमीलाई एउटा रमाइलो कुरा देखाउँछु।
के देखाउँछौ?
यसपालि तिहारमा मैले एउटा रमाइलो एक्सपिरियन्स गरेँ, त्यो म सेयर गर्छु।
पर्ख एक मिनट, एक मिनट, तिमी एक्लै गएको? तिमी एक्लै हामीलाई नलिकन तिमी तिहारमा घुम्न गएको?
किनभने तिमी कहाँ थियौ भन त त्यति बेला?
अर्जुन लगाएको थियो थिएन अर्जुनलाई?
अर्जुनलाई पनि लगाएको थिएँ मैले।
ए ठिक छ, ल हेरौँ त, हेरौँ, ल ल, ए ल ल ल ल, ए हेरौँ, म हेरौँ नि त हामी पनि, ल ल।
म एक्लै गएको थिइनँ, म टिमसँग गएको थिएँ, हाम्रो प्रड्युसर पनि हुनुहुन्थ्यो सँगै। तर एकचोटि हेरौँ कि मैले के रमाइलो गरेँ तिहारमा, है त। गुड मर्निङ दर्शकहरू, र म आज तिहारको उपलक्ष्यमा असनटोलको बिचबाट आज तिहारको रमझम र रमाइलो देखाउन गइरहेको छु। आउजाउँ, हेरौँ, घुमौँ र तिहारको रमझम हेरौँ।
यो अशेषले हामीलाई घुमायो र यसो हेर्दा चाहिँ यो अशेष मोडलिङ हो कि के हो, यो मान्छे त मोडल जस्तो देखिएको छ एकदम। तर अशेष दर्शकले हेर्नु भने अशेष रमझम त गजब रमझम रहेछ, तिमीले एकदम रमझमै हेर्न पाएको छौ।
होइन होइन, यस्तो होइन, हेर कस्तो छ भने त्यहाँ गएर सामान किनमेल, अब दसैँमा किनमेल अर्कै किसिमको गरिन्छ, तिहारमा अर्कै किनमेल हुन्छ, फलफुल मसला होइन, विभिन्न किसिमको टिका, बत्ती।
अरू के देख्यौ? सबै थोक छ।
त्यही भएर त्यहाँ गएर त एकदम अलमल हुने रहेछ के, कहाँ जाने के जाने, एकदम धेरै मान्छेको भिडभाड। तिमीले हेऱ्यौ म पनि कता जाने के जाने भइरहेको छ। त्यहाँको एउटा फेरि त्यो विशेष त्यो असनको मुख्य चोकमा त एउटा मान्छेको त एक किसिमको महासागरै, भिडै भिड, तर रमाइलो पनि त्यो त्यही किसिमको रमाइलो हो।
अनि तिमीले के किन्यौ? तिमीले सामान के किन्यौ कि किन्यौ?
होइन सामान पनि किने, होइन त्यहाँसम्म गइसकेपछि मैले एउटा इन्ट्रेस्टिङ कुरा किनेँ है।
अशेष फेरि कहीँ गएपछि सामान किन्ने बानी छ मलाई थाहा छ।
के किनेँ त्यसको बारेमा एउटा सानो म भिडियो देखाउँछु है त।
ए अर्को भिडियो छ तिम्रो? ओ त्यो आज भिडियो अशेषको हेर्नु त अर्को भिडियो पनि हेर्नु त।
शिवजी तपाईँलाई पनि नमस्कार।
नमस्कार।
यो पालोहरू अहिले कस्तो छ? यो बत्तीहरू आयो, चाइनिज बत्ती आयो, केही कम भएको छ, बढ्या छ, व्यापार कस्तो छ अहिले?
हामीहरूलाई चाइनिज बत्ती बलेर नै केही पनि फरक पर्दैन र प्लास्टिककोदेखि लिएर कुनै पनि इलेक्ट्रिक होस् चाहे जेसुकै होस् तिनीहरूले केही पनि फरक पर्दैन। माटोको आफ्नै विशेषता छ र माटोको दियो बिक्रीलाई केही पनि असर गरेको छैन हजुर।
यहाँ यो ठाउँ माटेको लागि किन प्रचलित भयो?
अब त्यो चाहिँ अब पहिलादेखि नै यहीँनिरको सबै ठाउँको सेन्टर भयो होइन। पहिला तपाईँको बटुवाहरू हिँड्नेदेखि लिएर सबै जहाँ जता जानलाई पनि सेन्टर वाइज ठाउँ भयो। पहिलादेखि नै भएको भएर अब अलिकति खुल्ला ठाउँ पनि भयो र यसलाई चाहिँ अलि धेरै ठाउँ चाहिने भएर अब चाहिँ यहाँ अलिकति खुल्ला ठाउँ पनि भएको भएर चाहिँ यहाँनिर पहिलादेखि नै यहीँनिर सेन्टर वाइज हुन गयो।
भनेपछि अशेषले पाला किनेछ र त्यहाँ भेटघाट पनि गर्न भ्याएछ। अनि अशेष तिमीले पाला त किन्यो, अरू के के देखाउ त्यहाँ चाहिँ?
होइन पाला किने मैले समीर। अनि भेडासिङमा त्यो एउटा ठाउँ छ जहाँ चाहिँ जहिले पनि हामी त्यहाँ गएको बेलामा माटाको पाला मात्रै होइन, माटाको अरू कुराहरू पनि, भाँडाहरू पहिलेदेखि नै।
अँ अँ
फेरि के रहेछ भने ठिमीमा जुन चाहिँ मुख्य रूपमा यो माटाको भाँडाहरू बनाउने छ, त्यहाँबाट त्यहाँ ल्याएर बेचिने गरेको रहेछ अहिले होइन, धेरै पहिलेदेखि नै होइन।
ए ओके ओके
अनि त्यहाँ विभिन्न परिवारहरू छन् जसले चाहिँ पहिल्यैदेखि पुस्तौँदेखि उताबाट भक्तपुर ठिमीबाट चाहिँ माटाका भाँडा ल्याएर जहिले पनि त्यहीँ बेच्ने र त्यहाँ चाहिँ एउटा मन्दिर पनि छ, बस्ने ठाउँ छ, पहिलेदेखि मान्छे त्यहीँ बस्ने, त्यहीँ किन्ने।
अँ
माटाको अहिले पनि मैले केही किन्न पऱ्यो भने त्यहीँ नै जाने गर्छु। र रमाइलो मलाई के लाग्यो, उहाँले के भन्नुभयो भने हामीसँग डिमान्ड जति पनि छ, हामीले जति, तर सप्लाई नै अहिले कम भइरहेछ इनफ्याक्ट। त्यही भएर हामीलाई यो बत्ती सत्ती, चाइनिज बत्ती, बिजुली जे आएर पनि खासै फरक पर्दैन। माटोको भाँडा पैसा मान्छे पनि बढाएको छन्।
तर मलाई अचम्म लाग्यो आशिष, मलाई किन अचम्म लाग्यो, अस्ति मात्र काठमाडौँ पोस्ट तथा एक दुईवटा अरू पत्रिका मैले के पढिरहेको थिएँ भने चाइनिज बत्ती आयो हुनाले हाम्रो पाला साला आउँछ बिकेन भन्ने समाचार सुन्दा सुन्दै या तिमीले नै गएर भेडासँग गएर अन्तर्वार्ता नै लिएर कुरा गर्दा त होइन भन्ने कुरा आयो। त्यसले गर्दा यो खुसीको कुरा मलाई के लाग्यो भन्दाखेरि नेपालीमै बनेका यस्ता पुराना हाम्रो प्राचीनकालीन सामग्रीहरू चलाइरहेको छ, राम्रो भयो।
त्यही त। र मैले उहाँलाई सोधेँ पनि, किनभने मलाई त्यही पनि एउटा, मलाई आफूलाई पनि एउटा कन्सर्न के थियो भने यत्रो बत्ती आएको छ, मान्छेलाई सजिलो एउटा प्लग जोडेपछि बत्ती बल्छ, त्यो माटाको हाम्रो चलन पनि हो पहिलेदेखिको, त्यसको महत्त्व छ। र मैले सरितालाई भन्दाखेरि पनि सरिताले अलिक बत्ती हावाले चाहिँ अलिकति हावाले गर्दाखेरि पनि बाहिर त्यति धेरै पाला बाल्न पाइँदैन, माटाको पाला तेल हालेर निम्नी गर्छ, त्यही भएर पनि मान्छेले बढी इलेक्ट्रिक प्रिफर गरे हो भन्ने कुरा गर्थ्यो। तर अब त्यो चाहिँ होइन रहेछ। र फेरि के भने अब अहिले आएर बत्ती पनि अलिकति रेगुलर हुन थाल्यो, त्यही भएर।
ए जस्तो आज तिहारकै कुरा गर्नुपर्दा आज त अब अहिले भनिहाल्यो, अब बत्ती उज्यालोको दिन, अब हाम्रो त मैनबत्तीदेखि लगायत पालामा लाग्ने बत्ती, अब बिजुलीकै बत्ती अब चाइनाबाट आउने धेरै छन् भन्ने सुन्छु, चाइनाबाट धेरै इम्पोर्ट हुन्छ बत्ती भन्ने सुनिएको छ, पढ्न पनि आएको छ। आज जस देशभरि र विशेष गरी मुख्य मुख्य सहरहरूमा त आज झकिझका हुन्छ, बाहिरबाट हेर्ने हो भने एकदमै सहर एकदमै उज्यालो हुन्छ। तर मलाई के शङ्का लागिरहेछ भन्दाखेरि त्यही हो, अब हाम्रो बत्ती जाने गरिरहन्छ, अब यो वर्ष फेरि बत्ती धान्छै धान्दैन, मलाई त शङ्का लाग्न थाल्यो, फेरि बत्ती जाने हो कि, अब हुन त लोड सेडिङ छैन, फेरि बत्ती जाने हो कि, मलाई त डर लागेको छ।
हेर समीर, तिमीले ठ्याक्क कस्तो कुरा मिलायो, किनभने मलाई पनि त्यो एउटा डर लाग्थ्यो, किनभने हामीलाई अलिकति तिहारको बेलामा कहिलेकाहीँ एकदम मुख्य बेलामा बत्ती बेलाएर झम्म भयो, झकिझकाउ भएको बेलामा झ्याप्प बत्ती जाने गर्छ होइन।
अँ अँ
मलाई पनि त्यो शङ्का थियो, त्यही भएर मैले एकजना विशेष मान्छेलाई त्यसै बारेमा गएर सोधेँ, को मान्छे तिमी गेस गर्छौ?
को पर एक मिनट, तर म थाहा पाउनु पऱ्यो नि त, तिमी जहाँ पनि तिमी के अरे भिडेर पनि जाने, तिमी पाला किन जाने भने तिमी अब तिमीले को मान्छेलाई भेट्यो हामीलाई भन्दैन भने यस्तो कसलाई भेट्न गयो तिमीले भन त, नभन्ने यो त भएन नि यार, कति हामीलाई सस्पेन्स, हाम्रो दर्शकलाई त अति भइसक्यो होला।
ल म भन्दिनँ, म तिमीलाई फेरि अर्को भिडियो देखाउँछु है त। ल हेर,
ल हेरौँ त, हेरौँ हामी पनि के रहेछ।
ल हेर। सर, यो हाम्रो तिहारमा एभ्री टाइम डिमान्ड एकदम धेरै हुन्छ, त्यो अनुसारको यसपालि हाम्रो तयारी कस्तो छ, सप्लाई हामीले कतिको तयारी गरेका छौँ, हामी बत्ती जाला भन्ने डराउनु पर्ने त छैन नि अवस्था?
छैन, यसपालिको तिहार पनि हाम्रो सजिलोसँग बिताउन सक्छौँ। जतिसुकै हाम्रो चाहिँ लोड आए पनि लाइटिङ लोड आउने हो तिहारमा बढी, त्यो लोडलाई धान्न सक्ने हाम्रो सिस्टम छ। गुड मर्निङ नेपाल। दीपावलीको उपलक्ष्यमा सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो चाहिँ बत्तीको प्रयोग गर्दाखेरि आफ्नो आन्तरिक चाहिँ सिस्टमलाई पनि चाहिँ अलि राम्रोसँग हेरेर क्याजुअलिटी नहोस्, अलिकति सतर्क भएर प्रयोग गर्न म अनुरोध गर्छु।
भनेपछि तिमीले कुलमानजीलाई गएर भेटेछौ, कुलमानजीबाट यस्तो राम्रो अभिव्यक्ति आएछ भने चाहिँ हामीले अब झगी जग्गा पारेर मिल्ने भयो नि त।
त्यही त हेर न। होइन, फेरि के थियो भने म न्यु रोडमै थिएँ हेर, मलाई ठ्याक्कै याद आयो तिहारको बेला यो प्रश्न त कुलमानजीलाई सोध्नुपर्छ र उहाँले नै गर्दाखेरि अहिले हामी नडराइकन नआत्तिकन बत्ती बाल्न सक्ने भएको छौँ। नत्र भए सम्झनुहोस् त एकताका लोड सेडिङको बेलामा तिहार कस्तो हुन्थ्यो होइन। र अहिले उहाँले पनि एउटा के कुरामा हामीलाई सबैजनालाई अस्योरेन्स के दिनुभएको छ भने हाम्रो तर्फबाट केही समस्या छैन, तर तपाईँहरूले नै बत्ती बाल्दाखेरि चाहिँ आफ्नो घरको पनि सिस्टमलाई चाहिँ हेर्नुहोस्। कहिलेकाहीँ हाम्रो पुरानो भइसकेका हुन्छ एमसिपीहरू, भित्रपट्टिको तारहरू, र त्यसमा धेरै ओभरलोड, हामीले बत्ती पनि बाल्छौँ, बाहिर पनि बाल्छौँ। आजकल फेरि एकदम घरभरि बत्ती झकझकाउ बाल्ने चलन पनि आएको छ, त्यसले लोड लिन्छ कि लिँदैन त्यो चाहिँ हेरौँ, किनभने आफ्नो भित्र चाहिँ बत्ती जान सक्छ, बाहिरकोमा चाहिँ खासै केही समस्या छैन समीर।
एकदमै सर्किट ब्रेक पनि सर्ट सर्किट हुनसक्छ, अर्को चाहिँ डराउनु पर्ने।
हो,
एउटा त हाम्रो एमसिआर भन्ने हाम्रो
एमसिपी।
एमसिपीले धान्छ जाँदैन पहिलो कुरा भने, दोस्रो कुरा चाहिँ सेफ्टीको हिसाबले। अब आज एक दुई कुरा तपाईँहरूलाई भनिदिइहालौँ, बिजुलीको कुरा छ, बच्चाहरूलाई बत्ती बिजुली बत्ती बाल्दाखेरि त्यहाँ सकेटमा हात पर्ला, करेन्ट लाग्ला, त्यो एकदमै ध्यान दिनु होला। र अर्को कुरा मैनबत्ती पालामा बत्ती बाल्दाखेरि एकदमै आज खास भन्यो भने तपाईँहरूले एकदमै जिम्मेवारी साथ यो कुरा अगाडि ल्याउनुपर्छ। आग लागि हुने एउटा बिजुलीको सर्ट सर्किटबाट भने अर्को मैनबत्ती र पालाबाट त आग लाग्ने हुने सम्भावना प्रबल हुन्छ। अहिले मौसम चिसो छ तर त्यति चिसो पनि छैन, त्यसले गर्दाखेरि आग लागेको लागि फेरि तपाईँ हाम्रो देशमा थाहा छँदैछ कि त्यति बलियो छैन, हाम्रो सिस्टम बलियो छ तर एकैचोटि धेरै ठाउँ आग लाग्यो भने गाह्रो छ निभाउनलाई।
त्यही त।
त्यसले गर्दाखेरि एकदमै ध्यानपूर्वक चाहिँ नि यो तिहार बनाउनु चाहिँ जरुरी छ
र तिमीले त्यो भनिहाले समीर, म अर्को कुरा के पनि जोड्छु भने अब हुन त हामीले पटाकाहरू पड्काउन पाइँदैन भनेर भनेको छ कानुनी रूपमा, तर पटाका पड्काउने तैँले पनि मान्छेहरूले लिएर आएर आफ्नो यताउता गरेर ब्ल्याकमै किनेर ल्याएर पनि गर्छ। पटाका पड्काउँदाखेरि पनि बच्चाहरूलाई यतिकै नछोडिदिनुहोस्, बच्चाहरूसँग कोही एकजना मान्छे हुनु पर्यो, किनभने त्यसबाट पनि आग लागि सँगसँगै कसैलाई आँखामा चोटपटक लाग्ने, आगोले पोल्ने त्यो पनि हुनसक्छ। र अर्को महत्त्वपूर्ण कुरा जनावर, चराचुरुङ्गी र कुकुरहरूलाई विशेष रूपले यो दिन आज राम्रो दिन मानिँदैन, तिहारभरि नै 3-4 दिन म देख्छु। हुन त मेरो घरमा आफ्नो कुकुर नभए पनि अरू कुकुरहरू बिचरा अरूका घरमा गए पनि 2 दिनसम्म नै टेबल मुनि लुक्ने, खाना नखाने, कुकुरहरू बिचरा हराउने, भाग्ने, यो कुराहरू हुन्छ। त्यही भएर आफ्नो कुकुरहरूको पनि याद गर्नुहोस्, उनीहरूलाई पनि दुःख नहोस्, होइन समीर?
एकदम। र होइन मैले फिल गरेको छु।
किनभने तिमीले फिल गर्छौ यो कुरा, होइन?
र अर्को कुरा चाहिँ के भने यसमा महत्त्वपूर्ण कुरा छ नि, अहिले पड्का पड्काउँदै जानुहोस् भन्ने होइन, तर हामीले के एक्सेप्ट गर्नुपर्छ नि, बिक्छ आउँछ। मुख्य कुरा तपाईँले गरिहाल्नु भएछ भने कुनै तरिकाले यसको लिगल पक्ष आफ्नै ठाउँमा छ, जनावरलाई थुन्नु होला, थुनेर कतै सेफली राख्नु कि आज कुकुर जनावर भाग्ने सम्भावना बढी हुन्छ, कहिले कहिले नफर्किने गर्ने भाग्छन्, त्यसले गर्दा सुरक्षित राख्नुहोस्, बचाएर राख्नु होला। यो एकदमै ध्यान दिनुपर्ने कुरा हो। हजुर, अब आज के हामी जाने बेला भयो।
जाने बेला भयो समीर। र के अरे मैले आउँदा आउँदै के अरे एउटा कुरा के पनि विचार गरेको थिएँ भने हाम्रो यो तिहारको समस्या हेर्दाखेरि यो फोहोर पनि असाध्यै धेरै हुन्छ, त्यसमा पनि विचार गरौँ, फोहोरलाई पनि व्यवस्थित गरौँ ताकि भोलिपल्ट पनि सहर घर उत्तिकै सफा रहोस्।
यति भन्दै यहाँहरूलाई तिहारको शुभकामना। र आज लक्ष्मीलाई भित्राउनुहोस्, मजाले भित्राउनुहोस्, तर भित्राउने क्रममा आफूलाई, आफ्नो परिवारलाई, छरछिमेकलाई सुरक्षित पनि राख्नुहोस्। त्यति भन्दै have a good day र भोलि फेरि बिहान 8 बजे यहाँहरूको सामु आउने नै छु। गुड मर्निङ नेपालको तर्फबाट फेरि पनि तिहारको शुभकामना। नमस्कार।
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.